गाउँमा धान गोड्ने सिजन छ। हामी गाउँले व्यस्त छौँ। धान गोड्ने क्रममा आज हामी प्रकाशिनी भाउजूकोमा गोड्दैछौँ। खेतका गरा जत्तिकै लामा लामा सपना हामी किसानीको पनि छ।
के अरे बाउको बिहे देखाउला जस्तो छ घामले आज। अब हेर्दै जाउँ। आइसक्यो, अब हाम्रो फेरि मेलो सुरु, हाँ मेलो सुरु हुँदैछ। तपाईहरुले मन पराइदिनुहुन्छ भन्ने। हेलो सेवारो दर्शन नमस्ते, आइसकेको छु आज पनि म वीरेन थेपे याक्थुङबा। स्वागत छ तपाईहरुलाई आज मेरो नयाँ दिनको नयाँ ब्लगमा। अब के हो भन्ने कुरा तपाईहरुले थाहा पाइसक्नु भएको छ, थम्बनेल देखिसक्नु भएको छ है, टाइटल पनि देखिसक्नु भएको छ। लगभग आज मैले यहाँ मेलोमा आइपुगेर मात्रै भिडियोलाई स्टार्ट गरेको छु। बहिनीहरू यहाँ तल आइपुगिसकेको रहेछ। कति छिटो आएको तिमीहरू? हाँ पल्लो छेउदेखि हो कि क्या हो? लगभग मेलोमा आइपुगेको छ। अब बिस्तारै हामी पल्लो छेउमा जाउँ, पल्लो छेउमा जान्छौँ। मान्छे छ त अनि उपर हो। ए रातो रातो लाउनेहरू छन् त, कुनाहरू हो?
आज हामी 15 जना खेताला र भाउजूसँग गरी 16 जना रहेछौँ।
हामी अहिले आउँदैछौँ, जाँदैछौँ मेलोमा तल। यहाँ तल अब हाम्रो मेलो चाहिँ अब कुलै कुलो पर्दै डाँडादेखि तल झरेर घुमेर झर्ने हो। घाम लागेको छ आज पुरै है। आज चाहिँ काल होला जस्तो छ घामले, के भन्छ ऊ बजाउला जस्तो छ, के अरे बाउको बिहे देखाउला जस्तो छ घामले आज। अब हेर्दै जाउँ। कति छिटो आएको? अघि आइसकेछन् जनताहरू थुप्रै नै। भ्यू चाहिँ एकदम दामी देखिन्छ कि यहाँबाट घाम लागेको बेला।
को कुन बार जन्मेको हो उसैले मेलो थाल्नुपर्छ भन्ने मान्यता गाउँमा अझै ताजै छ।
ए पुच्छारमा पो रहेछ त। लगाइ चाहिँ अहिले चाहिँ हामी मेलोमा आइपुग्यौँ। यता यता हुनुहुन्छ सबैजना। अब हामी सुरु गर्छौँ। आजको सुरुवात हाम्रो सात कन्या डमर काकाले गर्नुहुन्छ के? सुरु गरौँ न, सात कन्याले गर्ने हो त। म 28।
आज चाहिँ डमर काकाले मेलो थाल्नुभयो। सायद हुन सक्छ उहाँको जन्म आजकै दिन अथवा आजकै बारमा भएको होला। गाउँले मान्यता अनुसार अनुमान लाउन म सक्छु।
ल यतिखेर चाहिँ हाम्रो धमाधम धान गोड्ने कार्यक्रम चलिरहेछ। घाम लागेर पुरै सेन्टी फ्लाट बनाएको छ घामले हामीलाई। ल यतिखेर चाहिँ हाम्रो पुरै खाजा खाने बेला भयो। घामले रन्थन्याएर हैरान छ हो।
आमामा, आजको घाम त के भन्नु र गाइस, यो थामी नसक्नु छ। खेत चाहिँ घुमाउने छ, घामले मान्छे नै घुमाइरहेछ। जाउँ दिदी।
आज चाहिँ भाउजूले चाम्रे र मिठो फर्सीको तरकारी खाजा ल्याउनु भएको रहेछ।
फाइनल्ली गाइस, खाजा पनि खाइसक्यो। अब अच्छी लेना खाइसक्यो। अब हाम्रो फेरि मेलो सुरु, हाँ मेलो सुरु हुँदैछ। पछाडि आउँदै हुनुहुन्छ हाम्रा अन्य खेताला मित्रहरू अरे नि त। मभन्दा ठुल्ठुलोहरू मात्रै छ, सबैभन्दा कान्छो मै हुँ यहाँको। मभन्दा ठुल्ठुलो मात्रै हुनुहुन्छ, तर पनि माफ पाउँ अरे नि त। ल गाइस, अब हेर्दै गर्नु होला, हाम्रो फेरि सुरु हुन्छ मेलो। अहिले चाहिँ मौसम एकदम शीतल शीतल भइरहेछ, पुरै धुम्मिरहेछ भनौँ, धुम्मिएको त्यति साह्रो धुम्मिएको पनि छैन, तर एकदम कुल भइरहेछ। पर आउँदै हुनुहुन्छ काका काकी भान्जीहरू, मभन्दा मै मात्र सानोमा सानो है। ल गाइस, हेर्दै गर्नु होला, ओके एकछिनमा भेटौँ।
मरमिर्नी भाउजू र चप्लेटी दिदीको जमानाको गफले दिन बितेको पत्तै भइरहेको छैन। कसले कस्तो खालको पालाम गाए जमानामा त्यो सबै कण्ठ रहेछ। साह्रै रमाइलो भइरहेको छ। मेलो पनि सिद्धिएला जस्तो छैन र भाउजू र दिदीको गफले छुट्टिन मन पनि छैन सबैको, तर हामीलाई समयले बाध्य बनाएको छ। साँझको 6 बजिसकेको छ। अब हामी आफ्नो वासस्थान घरतर्फ लाग्दैछौँ, यानि कि हामी छुट्टिँदैछौँ आजलाई। अरू कसैको मेलोमा भेट्ने बाचाका साथ।
हेलो गाइस, फेरि पनि स्वागत छ। साँझ साँझ पर्दै गरेको बेलामा यतिखेर चाहिँ हामी मेलोबाट छुट्टिसकेको छौँ। अहिले म घर जाने क्रममा बाटोमा आइपुगेँ। म मेलोबाट निस्किसकेँ, सबैजना छुटिसक्यौँ। पक्कै पनि तपाईँहरू पनि आफ्नो कार्यस्थलबाट आफ्नो कोठा घर आइसक्नुभयो होला है, आफ्नो ठाउँमा आइसक्नुभयो होला। कतिपय अब तयारी गर्दै हुनुहुन्छ होला। म पनि अहिले घर जाँदैछु। अब आजको भिडियो यस्तै यस्तै भयो। बाटो चिप्लेको छ गाइस पुरै, एकछिन पक्नु है। आजको भिडियो यस्तै भयो। अब पक्कै पनि अपेक्षा छ, आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने, र मन पनि पराइदिइराख्नु भएको छ। एकदम खुसी लागिरहेछ, लाग्छ भनौँ न। अनि मिठो मिठो कमेन्टहरू गरिदिनुहुन्छ, त्यो झन् खुसी लाग्छ र अझ साथ सपोर्टको आशा गर्दछु। र अब चाहिँ म रात पऱ्यो, लगभग 6 बजिसक्यो बेलुकाको। अब चाहिँ म भिडियोलाई अन्त्य गर्न चाहन्छु। भिडियोलाई अन्त्य गर्नुभन्दा अगाडि तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु।
त्यही हो, सदाको जस्तै आइआइकन र एन्ड स्क्रिनको भिडियोहरू पनि हेरिदिनु होला। नयाँ साथीहरूले च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँहरूको बाँकी पल तपाईँहरूले सोचेभन्दा अझ फ्यान्टास्टिक होस्, अझ राम्रो होस्, अझ सुख होस् है। खुसी रहनु होला, व्यस्त रहनु होला। हस्त सेवारो।